सल्लाह गर्ने हो, गर्नुपर्छ है, हल्ला गरेर हुँदैन सल्लाह।
र अब चाहिँ ठिक्क विचार गरेर चाहिँ हामी बोल्नु पर्छ।
पहिला काम गर्ने ठाउँमा त त्यत्रो बोलिन्थ्यो, अब त झन् प्रतिपक्षमा।
हजुर।
ल ठिक, ल हुन्छ, हस् धन्यवाद छ है। ल के अरे अब के गर्ने, बसौँ भनौँ भने कुर्सी पनि यस्तै छ है हाम्रो, यस्तो छ। अब ठिकै छ।
अब एउटा म हजुर एउटा सानो के अरे अब यो जस्तो विराटनगरमा विराटनगर हामी आयौँ होइन, अनि हामी भर्सके विराटनगरको जुन समस्याहरू छ भर्सके हामी उबाट गर्छौँ यहाँ सचिवालयबाट। र कहिलेकाहीँ चाहिँ कस्तो खालको हुन्छ भने हजुरसँग नै डाइरेक्ट बोल्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ मेरो कुरा पनि मैले एउटा भन्छु, एक सेकेन्ड लागि पनि हजुरले चाहिँ फोन उठाउनु एक सेकेन्ड एक सेकेन्ड
म होइन यस्तो छ, म फोन नउठाउने त होइन, उठाउँछु, तर यी दिनभरि नै यता हेर्नु न यस्तो भएको भएकै गर्छ, अनि यता त्यो फोनमा बोल्दा त बिराम भइहाल्छ, त्यो त रेडिएसन पनि हुन्छ।
त्यो त त्यही कारणले अब त्यो होइन, कहिलेकाहीँ त्यस्तो खालको स्थिति पर्छ, भर्सक हामी सचिवालयबाटै गरिहाल्छौँ होइन।
हो, म बोल्छु, तपाईँहरूसँग बोल्छु, बोलिहाल्छु।
त्यो गर्दा चाहिँ हजुरले त्यो चाहिँ माइन्ड गर्नु
एउटा सम्पर्कको म एउटा अब माध्यम बनाउँछु, फोनमै बोल्नु नबोले पनि एउटा सम्पर्कको माध्यम बनाउँछु। बरु मलाई म्यासेज पठाउँदा हुन्छ तपाईँहरूलाई, होइन? म्यासेज पठाउँदाखेरि त्यो चाहिँ म हेर्छु। अब कस्तो, किन म फोनमा बोल्दिनँ भन्दा अब अहिले तपाईँसँग एउटा कुरा नि, अहिले तपाईँसँग बोल्नु कि यहाँ बोल्नु भन्दा त तपाईँसँग बोल्नुपर्छ होला, होइन?
होइन, सही कुरा।
जो मसँग भेट्न आएको छ त्योसँग बोल्ने होला नि म त। त्यसो हुँदा चाहिँ अब फोन उठ्दैन क्या मेरो, होइन? कि एकछिनै भनेर यहाँ यसो गरेर पर 2 घन्टा बोलिराख्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँहरूले जे छ त्यो चाहिँ बरु मेसेजमा होइन मलाई लेख्नुभयो भने, एसएमएसमा लेख्नुभयो भने त्यो म बेलुका म पढ्छु नि त, होइन? मेसेन्जर त म त्यति हेर्दिनँ।
अब यहाँ
एसएमएसमा मेरो एसएमएस छ नि 9819012372को, त्यसको एसएमएसमा लेख्नुभयो भने बेलुका म पढ्थेँ नि भन्ने हो कि। किनभने अब बैठकमा, कार्यक्रममा, केमा अब भइरहेको हुन्छ, त्यसले गर्दाखेरि फोन मेरो त्यसै चाहिँ उठ्दैन। अब कहिले यात्रामा होइन।
एउटा कुरा र एउटा कुरा के भने अब हाम्रो विराटनगरकोमा अब अलिकता अलिक संवेदनशील अथवा भौगोलिक हिसाबले पनि त्यहाँ अलिकता कुनै छ, सजिलो छैन, सजिलो छैन होइन।
हजुर
त्यसलाई अब हाम्रो त भर्खर यो त हाम्रो पार्टी त भर्खर भर्खर मात्रै अब सुरु हो। अब यसलाई कसरी चाहिँ लाने हो होइन, यसलाई कसरी सफल पारेर लाने हो। अब त्यसको लागि सामान्य तौर चाहिन्छ हौ।
सजिलो छ, सजिलो छ,
त्यही एउटा सुझाव सल्लाह त्यो हजुरहरूले पनि के केन्द्रबाट पनि कहिले दिनुपर्ने स्थिति हुन्छ होइन,
सजिलो छ सर। मलाई चाहिँ कुनै पनि काम गाह्रो लाग्दैन, के भएको भएको अचम्म लाग्छ।
होइन त्यस्तै हो।
सजिलो छ, सल्लाह गर्ने हो, गर्नुपर्छ है, हल्ला गरेर हुँदैन, सल्लाह गर्ने गर्ने।
र एउटा हजुरलाई म एउटा निवेदन गर्छु, एउटा सहजीकरणको लागि पनि हाम्रो
हजुर ठिक छ, तपाईँहरूको टिम छ नि, त्यो टिमले काम गर्नुपर्छ। त्यहाँ अलिक फराकिलो दायराबाट जानुपर्छ, साँघुरो दायराबाट हुँदैन, फराकिलो दायराबाट जानुपर्छ है,
अलिक नयाँ नयाँ सँगै छौँ हामी। सल्लाह चाहिँ मजाले दिनु पऱ्यो। अलिक नयाँ नयाँ छौँ हामी चाहिँ, कुनै पनि पार्टीतिर गएको छैन।
फराकिलो दायराबाट जानुपर्छ होइन?
र एउटा
चुनावहरू गराउँदै समितिहरू बनाउँदै जानुपर्छ, फराकिलो दायरा
त्यही हो, त्यसको लागि एउटा सामान्य भूमिकाको लागि चाहिँ हामीले एउटा केन्द्रसँग
हुन्छ। मैले अब यति मात्रै भन्न भ्याएँ तपाईँहरूसँग, यताको समूहसँग बोल्ने हो है। यहाँ 5-6वटा समूह छ, 5-6वटा समूह छ।
यो तल चाहिँ एउटा माध्यम पनि हुनु पर्यो, एउटा केन्द्रीयको लागि चाहिँ हजुरले सोच्नुपर्छ।
मैले बुझेको छु, मैले बुझेको छु है,
मैले मेमोरी गरेँ हजुरले,
मैले बुझेको छु हजुर। ल अब म एउटा फोटो खिचेर यताको समूहसँग बोलौँ कि?
मैले
हजुर ल गरौँ सबैजना है। यति हो, विराटनगरबाट आउनु भएको यति नै हो। ल म यहाँ हो कि यता हो?
उहाँहरू विराटनगरको टोली हुनुहुन्छ, विराटनगरबाट आउनुभएको।
तपाईँ पनि हो विराटनगरबाट आएको होइन भने बाहिर निस्किनु। यस्तो हो, यसरी यस्तो होइन, यसरी मोबाइल दिनु न, अरूले त लगाइदिँदैन फोटो अहिले त त्यस्तो पो छ है। 12 बजी सैनिक भवन।
उहाँहरू सचेत धरानी समूहको टिम हुनुहुन्छ र अहिले र चाहिँ माननीय हर्क साम्पाङलाई शुभकामना, स्वागत, बधाई दिनको लागि चाहिँ टिम आउनुभएको छ। र योभन्दा अगाडि चाहिँ विराटनगरको टिम हुनुहुन्थ्यो र यसरी चाहिँ क्रमैसँग चाहिँ शुभकामना बधाई दिनका लागि चाहिँ आइराख्नु भएको अवस्था छ।
धेरै हुन्छ होला।
अब हामी गर्छौँ ल।
हस् हस्, धन्यवाद।
अब हाम्रो पालो।
भरे गरौँ न पार्वती त्यहाँ।
हजुर, अब हामी चाहिँ सुम्निमा पारुहाङ टिमबाट 4जना आएको छौँ। म रातो टिका पनि हामी लाउँदैनौँ। हामी भनेको भूमिपुत्र, त्यो कारणले गर्दा हामी त मैले चाहिँ साल्पा र सिलिचङको पानीमा साल्पाकै माटो र मेरो घरको 3 चुलाको माङको चाहिँ खरानीर चाहिँ मैले हाम्रो माननीयज्यूलाई मैले टिका लगाइदिँदैछु है। यही साल्पा र सिलिचङलाई ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो। आज हाम्रो सबै तपाईँको मात्र होइन, सारा नेपालीको मन जित्न सफल हुनुभएको छ। तपाईँले हामी सबैजनाको शुभकामना, सबैले दिएको सल्लाह सुझाव अनुसार काम गर्नु होला भनेर भन्न चाहन्छु होइन।
त्यही भएर सुझाव पेटिका त्यहाँ
त्यसले गर्दाखेरि अब जनताले तपाईँलाई सम्मान गर्दाखेरि चाहिँ सम्मान थापिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
श्रमदान मात्रै है, मलाई चाहिँ सम्मान होइन।
जनताले दिएको खदाला माला मेरो 2054 सालमा 7 टोका भएको थियो, थाप्नुपर्छ।
म चाहिँ थाप्दिनँ, म चाहिँ एउटा समूहबाट एउटा मात्रै थाप्छु।
चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुन्छ होइन। अरूको बन्द के अरे सूचीमा सुझाव हुन्छ, मेरो चाहिँ खुला सूचीमै मेरो सुझाव होइन।
मेरो चाहिँ एउटा समूहबाट एउटा मात्रै खतामाला होइन, सुझाव है।
ल, जसरी सगरमाथा के अरे हिमाल चाहिँ उच्च छ, तपाईँको शिर सधैँ यसरी नै उच्च भइरहेकोस्।
ल
यता यो गरिदिनु त, उच्च आइरहेकोस्। सुम्निमा र पारुहाङ साल्पा र सिरिजोङलाई तपाईँले ढोकेर तपाईँले आशीर्वाद माग्नु भएको थियो होइन।
भइहाल्छ भइहाल्छ, मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु,
त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ, अरू कुरा होइन होइन।
मेरो बारेमा चिन्तै नलिनु है, मेरो बारेमा चिन्ता नलिनु।
त्यसले गर्दा सधैँ चाहिँ सधैँ यसरी नै शिर उच्च रहोस्।
ल ल, अब यो यहाँ थोरै, यहाँ थोरै, यहाँ थोरै दिदी, यहाँ थोरै, यहाँ थोरै।
तपाईँलाई मैले होइन होइन होइन, त्यसरी अपमान नगर्नुहोस्।
होइन होइन, यो ऊ हुन्छ कि
तपाईँलाई मेयर हुँदाखेरि पनि फुलको माला मैले पहिला लगाइदिएको थिएँ होइन, अस्ति पनि लगाइदिएँ।
स्वर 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 ऊ हुन्छ, स्वर ऊ।
म धेरै खुवाउँदिनँ, चेलीबेटीले दिएको आशिष।
ल ल ल, एकदम एकदम आभा मात्रै, आभा मात्रै है।
म त तपाईँको त आमा समानको मान्छे पो त, तिनचोटि खानुपर्छ ल हो।
ल आभा मात्रै है। ल
त्यसले गर्दाखेरि चाहिँ सधैँ ल ल है ल, यो आशीर्वाद।
यति नै, दुईचोटि मात्रै हो।
अब चाहिँ होइन, उहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको चाहिँ सचिव हुनुहुन्छ त है। हाम्रो दाजु कहाँ जानुभयो त?
को
त्यसले गर्दाखेरि चाहिँ सबैजनाले दिनुभएको आशीर्वाद हाम्रो माननीयज्यूलाई लागोस्। अब जनताले दिनुभएको सुझाव पेटीका अनुसार त तपाईँले काम गर्नुहोला र अब चाहिँ ठिक्क विचार गरेर चाहिँ हामी बोल्नुपर्छ र ठिक्क विचार गरेर कलम पनि चलाउनु पर्छ है।
अब झन् साह्रो बोल्नुपर्छ, अब त झन् साह्रो, अब त झन् साह्रो बोल्नुपर्छ, थोरै मात्रै होइन, अब झन् साह्रो बोल्नुपर्छ।
त्यसले गर्दाखेरि सबैको जनताको मनोभावना बुझेर काम गर्नुपर्छ। ल एउटा जनता र सदनलाई थर्काउने हुनु पर्यो।
अब पहिला काम गर्ने यस्तो छ कि पहिला काम गर्ने ठाउँमा त त्यत्रो बोलिन्थ्यो, अब त झन् प्रतिपक्षमा, अब त अब 20 गुणा धेरै बोल्छु म।
ल एउटा ब्लू फोटो हजुर अब सदनलाई थर्काउनु पर्यो। ल ल ल ल ल ल, यहाँ फोटो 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 खिचौँ न, हामी चाहिँ यहाँ फोटो खिच्छौँ।
हस् हस् हस्, धन्यवाद छ है, thank you.
ल
ल सबैजनाले है त, धन्यवाद। ल धन्यवाद।
आऊ तिमी आऊ न
के अरे
साथीहरू, अहिले चाहिँ उहाँहरू
यहाँ यहाँ
हो यहाँ
हुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति प्रतिष्ठानको चाहिँ हुनुहुन्थ्यो।
समिता आऊ।
उहाँहरूले चाहिँ यो शिवनाना हेन्सा याखा चाहिँ
ल हाम्रो समिता
उहाँहरूले चाहिँ स्वागत सम्मान शुभकामना दिनुभएको छ।
छ है। मेरो भदैनीलाई पनि एकदमै बधाई छ र समिताको कारणले गर्दा धरानमा के अरे झापामा चाहिँ श्रम संस्कृति समिता राई है। एकचोटि चाहिँ सबैजना ताली बजाइदिनुहोस् समिताको लागि।
भयो होला।
ल एउटा फोटो। ल हुन्छ हुन्छ।
अहिले चाहिँ माननीय हर्क साम्पाङ राईलाई चाहिँ भेट्नको लागि हिजैदेखि नै एकदमै विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट चाहिँ शुभेच्छुक समर्थकहरू चाहिँ आउने चाहिँ एकदमै घुइँचो रहेको छ र सबैले सुझाव सल्लाह पनि दिइराख्नु भएको अवस्था छ।
खोटाङ जिल्ला जिताएर आउनुभएको छ उहाँले।
हो, आर्यनजीलाई जिताइयो भनौँ न, भन्नुपर्दाखेरि भन्नुपर्दाखेरि पनि खोटाङका जनता सचेत हुनुहुन्छ। अब के अरे खोटाङको जनता सचेत हुनुहुन्छ, सबैजना सचेत हुनुहुन्छ भन्ने कुरा चाहिँ आयो।
उता विजय र्यालीहरू पनि भइसक्यो।
विजय र्याली भएन, खासमा विजय र्याली भएन, त्यस्तो विजय र्याली गर्नुपर्ने कामै छैन।
ओके।
Thank you so much है। हो, अब यति नै खता, अब यति नै। तपाईँ कुन समूहबाट?
यहाँ हाम्रो समूह, हाम्रो
भरे भरे, अब भरे एकछिनमा एकछिनमा है।
ए समिति, हाम्रो समूह यहाँ
खदा र माला धेरै भयो कि मलाई, खदा माला धेरै भयो। अब अबिर पनि यति भए पुग्यो है। यो खदा फेरि नुहाउनु पर्छ कि अल्छी छु भ्याउँदिनँ। ल ल, यति नै है, अब यति नै, अब यति नै, यति नै है।
एनसेलले मैले
अब ल भयो, अब भयो है। खदा माला अबिरले पुग्यो है। ल फोटो त खिच्नुपर्छ, फोटो खिच्नुपर्छ। ल ल आउनुहोस्, ल आउनु त। यसरी होइन, यसरी बस्नु, यसरी बस्नु। ल हात चाहिँ मिलाउँ, ल सबैसँग हात मिलाउँ, सबैसँग हात चाहिँ मिलाउँ। हो यसो गरौँ। हस्, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। ल ल, अब यसरी है, यसरी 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 आउनु। ल हात मिलाउँ, हात मिलाउँ, सबैसँग हात मिलाउँ। Thank you. ल ल, तपाईँहरूलाई धन्यवाद छ ल, धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूले गर्दा हो म भएको। अब यता आउनु त सचेत।
तपाईँको फोटो खिचेर हामी गर्छौँ।
तपाईँ हामी यसरी आउनु त, यता यसरी बस्नु, आउनु न,
तपाईँहरू जानुहोस्।
आउनु न यसरी। ल
दर्शक, अहिले चाहिँ सचेत धरानी समूहबाट चाहिँ माननीय
अलिकति पछाडिबाट खिच्नु, सबैजना फ्रेममा आउने गरी।
दिदी अलिक पछाडि आउनु,
कुन हो तपाईँहरूको क्यामेरा? त्यता हेर्नु, को हो क्यामेरा?
सुनिता,
12 बजी सैनिक भवन
उहाँहरू सचेत धरानी समूहको टिम हुनुहुन्छ र अहिले र चाहिँ माननीय हर्क साम्पाङलाई शुभकामना, स्वागत, बधाई दिनको लागि चाहिँ टिम आउनुभएको छ र योभन्दा अगाडि चाहिँ विराटनगरको टिम हुनुहुन्थ्यो र यसरी चाहिँ क्रमैसँग चाहिँ शुभकामना बधाई दिनका लागि चाहिँ आइराख्नु भएको अवस्था छ।
धेरै हुन्छ होला।
ल अब हामी गर्छौँ। ल
हस् हस्, धन्यवाद छ।
अब हाम्रो पालो।
ल अब भने चाहिँ शिवनाना
भरे गरौँ न 12 बजी त्यहाँ।
हजुर, अब हामी चाहिँ सुम्निमा पारुहाङ टिमबाट 4जना आएको छौँ। म रातो टिका पनि हामी लाउँदैनौँ। हामी भनेको भूमिपुत्र, त्यो कारणले गर्दा हामी त मैले चाहिँ साल्पा र सिलिचङको पानीमा साल्पाकै माटो र मेरो घरको 3 चुलाको माङको चाहिँ खरानीले चाहिँ मैले हाम्रो माननीयज्यूलाई मैले टिका लगाइदिँदैछु है। यही साल्पा र सिलिचङलाई ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो। आज हाम्रो सबै तपाईँको मात्र होइन, सारा नेपालीको मन जित्न सफल हुनुभएको छ। तपाईँले हामी सबैजनाको शुभकामना, सबैले दिएको सल्लाह सुझाव अनुसार काम गर्नुहोला भनेर भन्न चाहन्छु होइन।
त्यही भएर सुझाव पेटिका त्यहाँ
त्यसले गर्दाखेरि अब जनताले तपाईँलाई सम्मान गर्दाखेरि चाहिँ सम्मान थापिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
श्रमदान मात्रै है, मलाई चाहिँ सम्मान होइन।
जनताले दिएको खदा र माला मेरो 2054 सालमा 7 टोका भएको थियो, थाप्नुपर्छ।
म चाहिँ थाप्दिनँ, म चाहिँ एउटा समूहबाट एउटा मात्रै थाप्छु।
चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुन्छ होइन। अरूको बन्द के अरे सूचीमा सुझाव हुन्छ, मेरो चाहिँ खुला सूचीमै मेरो सुझाव होइन।
मेरो चाहिँ एउटा समूहबाट एउटा मात्रै खदामाला होइन, सुझाव है।
ल जसरी सगरमाथा के अरे हिमाल चाहिँ उच्च छ, तपाईँको शिर सधैँ यसरी नै उच्च भइरहेको, यसलाई यो गर्नु त उच्च आइरहेको।
ल
सुम्निमा र पारुहाङ साल्पा र सिरिचङलाई तपाईँले ढोकेर तपाईँले आशीर्वाद माग्नु भएको थियो होइन।
मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु,
त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ, अरू कुरा होइन होइन।
मेरो बारेमा चिन्तै नलिनु है, मेरो बारेमा चाहिँ चिन्ता नलिनु।
त्यसले गर्दा सधैँ चाहिँ सधैँ यसरी नै शिर उच्च रहोस्।
ल ल, अब यो यहाँ थोरै, यहाँ थोरै, यहाँ थोरै दिदी, यहाँ थोरै, यहाँ थोरै।
तपाईँलाई मैले होइन, होइन होइन, त्यसरी अपमान नगर्नुहोस्।
होइन होइन, यो ऊ हुन्छ कि
तपाईँलाई मेयर हुँदाखेरि पनि फुलको माला मैले पहिला लगाइदिएको थिएँ होइन, अस्ति पनि लगाइदिएँ।
स्वर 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 हुन्छ, स्वर।
म धेरै खुवाउँदिनँ, चेलीबेटीले दिएको आशिष।
ल ल ल, एकदम एकदम आभा मात्रै, आभा मात्रै है।
म त तपाईँको त आमा समानको मान्छे पो त, तिनचोटि खानुपर्छ ल हो।
ल आभा मात्रै है। ल
त्यसले गर्दाखेरि चाहिँ सधैँ ल ल है ल, यो आशीर्वाद।
यति दुईचोटि मात्रै हो।
अब चाहिँ होइन, उहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको चाहिँ सचिव हुनुहुन्छ त है। हाम्रो दाजु कहाँ जानुभयो त?
हो,
त्यसले गर्दाखेरि चाहिँ सबैजनाले दिनुभएको आशीर्वाद हाम्रो माननीयज्यूलाई लागोस्। अब जनताले दिनुभएको सुझाव पेटीका अनुसार त तपाईँले काम गर्नुहोला र अब चाहिँ ठिक्क विचार गरेर चाहिँ हामी बोल्नुपर्छ र ठिक्क विचार गरेर कलम पनि चलाउनु पर्छ है।
अब झन् साह्रो बोल्नुपर्छ।
त्यसले गर्दाखेरि सबैको जनताको मनोभावना बुझेर काम गर्नुपर्छ।
अब त झन् साह्रो, अब त झन् साह्रो बोल्नुपर्छ। थोरै मात्रै होइन, अब झन् साह्रो बोल्नुपर्छ।
ल एउटा जनता र सदनलाई थर्काउने हुनु पर्यो।
अब पहिला काम गर्ने यस्तो छ कि पहिला काम गर्ने ठाउँमा त त्यत्रो बोलिन्थ्यो, अब त झन् प्रतिपक्षमा, अब त
ल एउटा लु फोटो हजुर अब सदनलाई थर्काउनु पर्यो।
अब 20 गुणा धेरै बोल्छु म।
ल ल ल ल ल ल, यहाँ फोटो खिचौँ, हामी चाहिँ यहाँ फोटो खिच्छौँ।
ल हस् हस् हस्, धन्यवाद छ है, thank you.
ल
ल सबैजना है त, धन्यवाद। ल के अरे
आऊ आऊ तिमी आऊ न यहाँ
साथीहरू, अहिले चाहिँ उहाँहरू हुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति प्रतिष्ठानको
के हो यहाँ?
समिता आऊ।
चाहिँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ शिव नाना हेन्सा याखा चाहिँ
ल हाम्रो समिता
उहाँहरूले चाहिँ स्वागत सम्मान शुभकामना दिनुभएको छ।
छ है। मेरो भदैनीलाई पनि एकदमै बधाई छ र समिताको कारणले गर्दा धरानमा के अरे झापामा चाहिँ श्रम संस्कृति समिता राई है।
ल
एकचोटि चाहिँ सबैजना ताली बजाइदिनुहोस् समिताको लागि।
भयो होला। म अब मैले यता पछि
एउटा फोटो